प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाको मानवाधिकार अवस्थाबारे तयार गरिएको उपसमितिको प्रतिवेदनमाथि छलफल भएको छ। समितिको बैठकमा उपसमितिले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमाथि सदस्यहरूले सुझावसहित छलफल गरेका हुन्। छलफलका क्रममा सदस्यहरूले बाल सुधार गृहको भौतिक पूर्वाधार सुधार, आवश्यक जनशक्ति व्यवस्थापन, मनोसामाजिक परामर्श सेवा विस्तार तथा बालमैत्री वातावरण निर्माणमा सरकारको ध्यान जानुपर्नेमा जोड दिएका थिए। समितिले बाल सुधार गृहमा देखिएका समस्या, बालबालिकाको मानवाधिकारको अवस्था तथा पुनर्स्थापना सम्बन्धी व्यवस्थाको अध्ययनपछि सरकारलाई आवश्यक सुधारका कदम तत्काल अघि बढाउन निर्देशन दिएको छ। बैठकमा समिति सभापति समीक्षा बास्कोटाले क्षमताभन्दा बढी बालबालिका राख्ने अवस्था अन्त्य गर्दै आवश्यक पूर्वाधार, जनशक्ति र सेवा सुविधा व्यवस्थापन गर्न सुझाव दिएकी छन्।
हामीले बाल सुधार गृहमा पठाउँछौँ र त्यो भनेको मेन्टल डेभलपमेन्टको लागि, फिजिकल डेभलपमेन्टको लागि एकदमै महत्त्वपूर्ण स्टेज पनि हो र त्यो स्टेजमै सरकारले राखेका बाल सुधार गृहमा र हामीले बालबालिकालाई संरक्षण गर्ने र सम्पूर्ण बालबालिकालाई संरक्षण गर्ने राज्यको दायित्व भनिराखेका छौँ। सँगसँगै सरकारले नै बनाएका बाल सुधार गृहमा बाल बिजाइकर्तालाई लगेर उहाँहरूको पोषणको बारेमा चिन्ता गर्ने पनि सरकारकै प्रथम दायित्व हो जस्तो लाग्छ।
बैठकमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले देशका विभिन्न भागमा रहेका बाल सुधार गृहहरूलाई सुधार, शिक्षा र पुनर्स्थापना केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्।
अलिकति मापदण्ड अनुसार चाहिँ नचलेको रहेछ भन्ने खालको चाहिँ कुरा भइसकेपछि बारम्बार पहिला मन्त्रालय अन्तर्गत पनि पत्रचार गरेको रहेछ। त्यो सँगसँगै पनि छानबिन सँगसँगै पनि अब त्यो बालबालिका, विशेष गरी बालबालिकालाई चाहिँ अहिले सुरक्षित ठाउँमा राखौँ भन्ने हिसाबले मात्रै हो, अरू चाहिँ अरू छानबिन प्रक्रिया बिस्तारै भइरहेको छ। हामी चाहिँ पहिला सुधार गर्छौँ, हामी कसरी गर्न सकिन्छ यो छलफल गरेर अलिकति बिस्तारै अलि टाइम लाग्छ यसको लागि चाहिँ छलफल गरिसकेपछि कसरी सुधार ल्याउन सकिन्छ भनेर चाहिँ त्यही फेरि पनि त्यही बच्चाहरूलाई त्यही नै लगेर चाहिँ हामी युटिलाइज चाहिँ गर्छौँ।
बाल अधिकार संरक्षणका लागि कानुनी व्यवस्था प्रभावकारी कार्यान्वयन गर्दै सुधार गृहमा रहेका बालबालिकाको सर्वोत्तम हित सुनिश्चित गर्न सरकार सक्रिय हुनुपर्ने समितिको निष्कर्ष छ।